Hi friends, good morning. Myself Dipendra Khetri, Crown Director. Welcome to my channel Vestige Vijaypath. आज हामी भेस्टिज विजयपथमा चर्चा गर्नेछौँ कुन लेभलमा कति पिबी गर्ने। योभन्दा पहिला हामीले कुन लेभलमा के के फेसिलिटिजहरू प्राप्त हुन्छ, मतलब कुन लेभलमा तपाईँलाई कुन कुन प्रकारका फन्डहरू तपाईँलाई उपलब्ध छ, कुन कुन प्रकारका फन्ड तपाईँले एचएलको प्लेटफर्मबाट, हेल्थ भेस्टिजको प्लेटफर्मबाट लिन सक्नुहुनेछ, यसको बारेमा हामीले चर्चा गरेका थियौँ। यो भिडियोलाई हेर्नुको लागि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। भने त्योभन्दा पहिले हामीले कैयौँ बोनसहरूको बारेमा, बोनसको डिटेल्स, कुन चाहिँ बोनस कसरी र कतिसम्म आउँछ, कसरी आउँछ, यसको बारेमा हामीले चर्चा गरेका थियौँ। त्यसको बारेमा पनि तपाईँले आई बटनमा क्लिक गरेर, प्लेलिस्टको यो लिङ्क हो, यो आई बटनमा क्लिक गरेर त्यसको सबै 10-12 भिडियो जुन छ त्यसको पुरा लिङ्क तपाईँले हेर्न सक्नुहुनेछ। त्यसमा एक एक भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुनेछ। त आज हामी चर्चा गर्दैछौँ कुन लेभलमा कति पिबी गर्ने भन्ने सम्बन्धमा। पहिला त्यसमा सर्वप्रथम पहिलो लेभल छ ब्रोन्ज डाइरेक्टर्स। ब्रोन्ज डाइरेक्टर्स लेभल्समा कति पिबी गर्नुपर्ने हुन्छ साथीहरू ध्यान राख्नु होला। तपाईँ यहाँ हुनुहुन्छ होइन, ब्रोन्ज डाइरेक्टर्स एउटा यस्तो लेभल हो जुन लेभलमा तपाईँको आफ्नो सेल्फबाट पनि अथवा टिम मिलाएर, टिम भन्ने बित्तिकै सामान्यतया हामी छवटा टिमलाई लिन्छौँ, तर यो छवटा टिम बाध्यता होइन, तपाईँले एउटालाई लिन सक्नुहुन्छ, दुईटालाई लिन सक्नुहुन्छ। तर म पर्फेक्टली तपाईँ एकदम एउटा बिजनेसम्यान बन्ने हिसाबले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो हिसाबले मैले भन्दैछु। छवटा टिम यदि तपाईँले डेभलप गर्नुभयो भने भेस्टिजको करिब करिब हर प्रकारका फन्डहरू, कार फन्ड, हाउस फन्ड, सबै फन्ड प्राप्त गर्नुहुन्छ। त्यो कारणले म जहिले पनि छवटा टिमलाई देखाउने गर्छु। तर ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुको लागि तपाईँ आफ्नो सेल्फमा पनि 5500 पिबी पार भएपछि अथवा हुँदाहुँदै कमसेकम 2001 पिबी मिनिमम एकै महिनामा तपाईँ सेल्फमा पनि गर्नुभयो भने पनि तपाईँ ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ। सो ब्रोन्ज डाइरेक्टर एउटा यस्तो लेभल हो जुन लेभलको लागि तपाईँले अरू कसैलाई जोइन नगरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। किन? किन जोडिएको क्रममा हर महिना जुन तपाईँले पर्चेस गर्दै हुनुहुन्छ त्यो जोडिँदै जान्छ र जुन दिन पनि 5500 पिबी पार हुन्छ त्यो 5500 पिबी पार भइसकेपछि पनि कुनै पनि बेला अथवा 5500 पिबी पार हुँदा हुँदै तपाईँले कुनै पनि सिङ्गल मन्थमा 2001 पिबीको सामान पर्चेस गर्नु भएको छ भने पनि तपाईँ ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुनेछ। तर ध्यान राख्नुहोला, यो तपाईँ यदि केवल प्रोडक्ट्स युजर हुनुहुन्छ त्यो केसमा तपाईँले यो आइडिया अपनाउनुपर्छ। तर यदि तपाईँले बिजनेस गर्दै हुनुहुन्छ त त्यो केसमा केवल आफैले मात्र गर्नुभयो भने त्यति तपाईँलाई लाभदायक हुँदैन, बुझ्नुभयो? किनकि तपाईँ आफैले खर्च गरेर किन्नु भएको हुन्छ, त्यो बिजनेसको हिसाबले त्यति ठुलो आम्दानी तपाईँले गर्न सक्नुहुन्न। तर लेभलको हिसाबले तपाईँले आफ्नै पर्चेजमा पनि ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ। तर ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नको लागि एक सामान्य प्रोसेस के हो कि तपाईँ सेल्फ अथवा सम्पूर्ण टिम मिलाएर होइन, जोडिएको क्रममा मैले यही सेम यही प्रोसेस हुन्छ, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम मिलाएर जोडिएको क्रममा जुन दिन पनि 5500 पिबी प्लसको बिजनेस हुन्छ जोडिएको क्रममा हर महिना यो सबैले तपाईँ लगायत सबैले मिलेर किनेर 5500 पिबी जुन दिन पार हुन्छ अनि पार हुँदाहुँदै र पार भइसकेपछि पनि कुनै पनि बेला सिङ्गल मन्थमा कमसेकम 2001 पिबीको बिजनेस गर्नुभयो भने तपाईँ ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुहुन्छ। अर्को छ second level silver director. Silver डाइरेक्टरको लागि सेम you तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको यो पुनः 6 ग्रुप होइन। अब यसमा सिल्भर हुनको लागि यो मध्ये कमसेकम कुनै पनि एउटा ग्रुप डाइरेक्टर हुनु पर्यो। ब्रोन्ज डाइरेक्टर मतलब जसरी तपाईँ हुनुभएको थियो यो ग्रुपमा पनि एक्लै यो ग्रुपमा पनि 5500 पिबी पार भएपछि अथवा हुँदाहुँदै कमसेकम 2001 पिबी सिङ्गल मन्थमा यदि भयो भने यो ग्रुप डाइरेक्टर हुन्छ। अब यो ग्रुप डाइरेक्टर भएपछि अब तपाईँको सेल्फ लगायत जुन बाँकी टिम बचेको छ, चाहे यो 6 नै बाँकी बचेको 4 होस्, चाहे 3 होस्, चाहे 2 होस्, जति टिमबाट पनि जहाँबाट पनि बिजनेस आएको छ यो कमसेकम 1801 पिबी हुनु पर्यो अनि तपाईँको लेभल सिल्भर डाइरेक्टर क्वालिफाई हुन्छ। यो silver director level qualify गर्ने एक सामान्य प्यारामिटर हो, ध्यान राख्नुहोला। त्यस्तै अब अर्को हामी लेभल चेक गर्छौँ। अब यसमा पनि सिल्भरमा पनि तपाईँले बाँकी 1801को सट्टा तपाईँले जति धेरै बिजनेस गर्यो त्यति बोनस हुन्छ। यो जुन 2001 पिबी डाइरेक्टर ग्रुपमा मेन्टेन छ, यसलाई तपाईँले 5625 पार गरिदिनु भयो भने तपाईँको एलओबी क्वालिफाई हुन्छ र ठुलो इन्कम यहाँबाट कमसेकम 30, 40, 50, 60, 70 हजारसम्मको इन्कम तपाईँले सिल्भरबाट प्राप्त गर्न सक्नुहुनेछ। भने अर्को लेभल छ हामीसँग गोल्ड डाइरेक्टर। गोल्ड डाइरेक्टरलाई सेम तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तल 6 ग्रुप एज it is यसरी, अनि कमसेकम दुईटा ग्रुप, कुनै पनि दुईटा ग्रुप, यो एउटा डाइरेक्टर ग्रुप, यो एउटा डाइरेक्टर ग्रुप, यो दुईटा ग्रुपबाट डाइरेक्टर क्वालिफाई भयो भने अनि त्यसपछि बाँकी बचेको जुन टिम छ र तपाईँको आफ्नो सेल्फ मिलाएर कमसेकम 1501 पिबी यदि गर्नुभयो भने तपाईँ गोल्ड क्वालिफाई गर्नुपर्ने हुन्छ। ध्यान राख्नुहोला, सामान्य यति पिबी खडा गरिदिनु भयो भने तपाईँले गोल्ड क्वालिफाई गर्नुपर्छ। बाँकी डाइरेक्टर क्वालिफाई कसरी गर्ने मैले भनिदिइसकेँ। कमसेकम सिङ्गल मन्थमा 2001 पिबी, 2001 पिबी दुइटै ग्रुपमा हुनु पर्यो। 5500 पिबी पार हुँदाहुँदै अथवा भएपछि अनि साइडबाट तपाईँले 1501 पिबी गर्नुभयो त यो तपाईँको गोल्ड डाइरेक्टर क्वालिफाई हो। बाँकी इन्कमको हिसाबले तपाईँको यो 1501को सट्टा जति धेरै बिजनेस भयो त्यति ठुलो इन्कम आउँछ। अनि यो जुन 2001 पिबी, 2001 पिबी जुन तपाईँले डाइरेक्टर ग्रुपमा गर्नुहुन्छ, यो पनि तपाईँको यदि 6-6 हजार पिबी, 7 हजार पिबी, 8 हजार पिबी यदि भयो भने तपाईँको इन्कम आरामले 60, 70 हजार, 80 हजार, 1 लाख पनि पार हुन जान्छ। त्यस्तै अर्को लेभल छ स्टार डाइरेक्टर। स्टार डाइरेक्टरको लागि पुनः तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तल 6वटा ग्रुप हैन, ध्यान राख्नु होला, 6वटा ग्रुप कम्पलसरी होइन, तपाईँले 4 पनि गर्न सक्नुहुन्छ, 5 पनि गर्न सक्नुहुन्छ, तर म किनकि एक्ज्याक्ट तपाईँलाई हर बोनस तपाईँले प्राप्त गर्नुहुनेछ भविष्यमा, त्यो कारणले 6 टिमलाई लिएर हिँड्नको लागि मैले भन्दैछु। यो मध्ये तपाईँले कुनै पनि 3 टिमलाई डाइरेक्टर क्वालिफाई गर्नु पर्यो, यानि यसको तल सिङ्गल मन्थमा 2000, कमसेकम 2000, 2001, 2001 पिबी, बाँकी बचेको जुन टिम छ र तपाईँको आफ्नो सेल्फ, आफ्नो पर्चेज मिलाएर, तपाईँको केवल आफ्नै पर्चेजले पनि यो हुनसक्छ अथवा बाँकी ग्रुप अथवा तपाईँको सबै पर्चेज मिलाएर कमसेकम 1001 पिबी तपाईँको हुन पर्यो। यो कन्डिसनमा तपाईँ स्टार डाइरेक्टर क्वालिफाई गर्नुहुनेछ। साथीहरू ध्यान राख्नुहोला, यो केवल लेभलको कुरा गर्दैछु र त्यो लेभल हासिल गर्नको लागि कति पिबी गर्ने त्यसको कुरा छ, त्यो कारणले मैले अरू डिटेल्स केही भनेको छैन। बाँकी स्टार डाइरेक्टर्समा तपाईँले 3 महिना लगातार मेन्टेन गर्ने कार फन्ड पनि पाउनुहुनेछ। अनि यो डाइरेक्टर ग्रुपमा जति ठुलो बिजनेस खडा गर्नुभयो, कमसेकम 6000 भन्दा, 5625 भन्दा धेरै पिबी यदि हर डाइरेक्टर ग्रुपमा छ भने तपाईँको इन्कम शानदार हुन्छ, गजब हुन्छ। लाख 1.5 लाखको इन्कम लगभग स्टारमा 2 लाख, 2 लाख 3 लाखसम्मको पनि इन्कम स्टार लेभलमा प्राप्त गर्न सक्नुहुनेछ। हो त्यस्तै अर्को छ डायमन्ड। डायमन्डको लागि तपाईँ यहाँ पुनः तपाईँको 6 ग्रुप हैन, किनकि तपाईँको क्राउनसम्ममा सम्पूर्ण लेभल, सम्पूर्ण बोनसहरू प्राप्त हुन्छ, त्यो कारणले मैले पहिल्यैदेखि 6 ग्रुप लिएर हिँड्दैछु। अब डायमन्ड हुनको लागि कमसेकम तपाईँको 4 ग्रुपमा डाइरेक्टर क्वालिफाई हुनु पर्यो, कमसेकम डाइरेक्टर। यसको तल पनि डाइरेक्टर हुनसक्छ, यसको तल पनि सिल्भर कैयौँ हुनसक्छ, जति तल तल भयो त्यति नै ठुलो तपाईँलाई फाइदा, तर तपाईँको फ्रन्टमा डाइरेक्टर्स ग्रुप देखिनु पर्यो। डाइरेक्टर ग्रुप मतलब यो स्टार पनि हुनसक्छ, यो तपाईँको गोल्ड पनि हुनसक्छ, यो सिल्भर पनि हुनसक्छ, तर कमसेकम डाइरेक्टर्स तपाईँको 4 फ्रन्टमा भयो र तपाईँले बाँकी बचेको जुन साइड छ यहाँबाट तपाईँले 501 पिबी यदि गर्नुभयो भने तपाईँको हुन्छ डायमन्ड क्वालिफाई। त यसरी बाँकी तपाईँलाई इन्कमको हिसाबले म पुनः त्यही भन्छु, तपाईँको चारै ग्रुपमा यदि 5625, 5625 पिबी डाइरेक्टर ग्रुपमा गएको छ अनि यो 501को सट्टा जति ठुलो बिजनेस भएको छ त्यति नै तपाईँको ठुलो इन्कम यहाँनिर जेनेरेट हुन्छ। भने अर्को छ क्राउन डाइरेक्टर्सको लेभल। क्राउन डाइरेक्टरको लागि पुनः तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तल 6 ग्रुप अलरेडी तपाईँको चलिरहेछ हैन। अब यसमा छक्को 6 ग्रुप तपाईँले डाइरेक्टर क्वालिफाई गर्नु पर्यो, यानि छक्को 6 ग्रुपमा डाइरेक्ट कमसेकम डाइरेक्टर, यसको तल गोल्ड, स्टार, सिल्भर कुनै पनि हुनसक्छ, यो पनि डायमन्ड पनि हुनसक्छ, यो स्वयं क्राउन पनि हुनसक्छ, यो स्वयं युनिभर्सल क्राउन पनि हुनसक्छ, यो डबल युनिभर्सल क्राउन पनि हुनसक्छ। तपाईँ भलै अहिले क्राउन हुनुहुन्छ, तर तपाईँको तल अरू तपाईँभन्दा ठुलो लेभल पनि हुनसक्छ। जसरी पनि कमसेकम 6 ग्रुपमा डाइरेक्टर्स हुनु पर्यो। यदि यो भयो भने तपाईँको फेरि साइडमा, साइड भन्ने अब यसमा कुनै छैन, अरू यदि अर्को ग्रुप छ भने पनि त्यो बिजनेस त्यस्तो बिजनेसले तपाईँलाई कमिसन दिन्छ, तर लेभल मेन्टेनेन्सको लागि अब कुनै अर्को साइड्स यहाँनिर गर्नु पर्दैन। यो भयो क्राउन डाइरेक्टर। तपाईँको आफ्नो सेल्फमा कमसेकम 40 पिबी अनि बाँकी अन्य ग्रुपमा जति बिजनेस छ त्यो तपाईँको लागि प्लस पोइन्ट। अनि त्यसपछि यदि ठुलो इन्कम लिनु छ भने हर डाइरेक्टर ग्रुपमा कमसेकम 5625, 5625, यदि यसरी 5625, 5600 कमसेकम, तर यो 10,000 पिबी, 20,000 पिबी, 1 लाख पिबी, 2 लाख पिबी पनि यसरी हुन्छ। जति ठुलो तपाईँको पिबी यसमा भयो त्यति नै ठुलो तपाईँले इन्कम यहाँबाट लिन सक्नुहुन्छ, जबरजस्त इन्कम यहाँबाट लिन सक्नुहुन्छ। यो भयो क्राउन। बाँकी क्राउनको लागि 6 ग्रुपमा डाइरेक्टर क्वालिफाई गरे हुन्छ, त्यसपछि यहाँ कुनै पनि साइड मेन्टेनको अप्सन छैन। त्यस्तै अर्को छ युनिभर्सल क्राउन। युनिभर्सल क्राउन डाइरेक्टरको लागि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको अलरेडी 6 ग्रुप त डाइरेक्टर भइसकेको थियो हैन, अलरेडी 6 ग्रुप तपाईँको डाइरेक्टर थियो यसरी भने अब तपाईँले अर्को दुईटा ग्रुप, अर्को नयाँ दुईटा ग्रुप खोलेर उनीहरूलाई पनि डाइरेक्टर क्वालिफाई गराइदिनु भयो, तब तपाईँ यहाँनिर युनिभर्सल क्राउन डाइरेक्टर तपाईँ बन्नुहुन्छ। त यो सामान्य क्राइटेरिया हो। बाँकी पुनः धेरै इन्कम्स लिनको लागि तपाईँले यो जति पनि डाइरेक्टर ग्रुप छ, यो डाइरेक्टर ग्रुपमा जति ठुलो बिजनेस गर्न सक्नुभयो, जति ठुलोमा कमसेकम 5625 पिबी कमसेकम डाइरेक्टर ग्रुपमा गर्नुभयो नि, किनकि त्यहाँबाट तपाईँलाई लिडरसिप ओभरराइडिङ बोनस आउँछ। लिडरसिप ओभरराइडिङ बोनस जुन ग्रुपबाट आएको छ त्यो ग्रुपबाट ठुलो इन्कम तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भने अर्को छ double crown director. Double crown डाइरेक्टर्सको लागि, डबल क्राउन डाइरेक्टरको लागि तपाईँ मानौ यहाँ हुनुहुन्छ, तपाईँको अलरेडी 6 ग्रुप डाइरेक्टर्स थिँदै थियो, के अरे 8 ग्रुप तपाईँको डाइरेक्टर थिँदै थियो हैन, 1 2 3 4 5 6 7 8 भने तपाईँले अर्को 4 ग्रुप यहाँनिर बढाइदिनु भयो, अर्को नयाँ 4 ग्रुप बनाएर तपाईँले सबैलाई डाइरेक्टर क्वालिफाई गराउनु भयो। Director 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 यसरी कमसेकम डाइरेक्टर है। यसको तल कैयौँ तपाईँको युसिडी पनि हुनसक्छ, क्राउन पनि हुनसक्छ, डायमन्ड पनि, एकको तल डायमन्ड स्टार केही पनि हुनसक्छ, तर कमसेकम डाइरेक्टर्स ग्रुप यदि 12वटामा भयो भने तपाईँ बन्नुहुन्छ double crown director. Double crown directors यो लेभल भयो। अनि त्यसपछि अब अर्को छ double universal crown director. Already तपाईँको 12 ग्रुपमा डाइरेक्टर छँदैछ, फेरि यी सबै ग्रुप पनि सेटल भइसके, यी सबै ग्रुपमा तलतिर तल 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 डेप्थमा पनि बिजनेस भइसक्यो, यो सबै ग्रुपमा मान्छेहरूले लाख लाख कमाउन थाले। त्यसपछि फेरि तपाईँले आफ्नो 4 ग्रुप अर्को बढाउन सक्नुहुन्छ। यदि यसरी 4 ग्रुप अर्को बढाइदिनु भयो, टोटल 16 ग्रुपमा तपाईँको डाइरेक्टर्स टिम छ भने तपाईँ बन्नुहुन्छ डबल युनिभर्सल क्राउन डाइरेक्टर। त साथीहरू यो भयो सम्पूर्ण कुन लेभलमा कति कति पिबी खडा गर्नुपर्छ भन्ने। अब यो डाइरेक्टर गर्नको लागि मिनिमम कति गर्नुपर्छ त्यो मैले भनिदिइसकेँ, अनि ठुलो इन्कमलाई कति गर्नुपर्छ त्यो पनि मैले भनिदिइसकेँ। त यसरी अलग अलग लेभलको लागि यस्तो टाइपले तपाईँले बिजनेस खडा गर्नुपर्ने छ, पिबी खडा गर्नुपर्ने छ, त्यसपछि तपाईँले लेभल एचिभ गर्न सक्नुहुनेछ। त साथीहरू सायद तपाईँले बुझ्नुभयो। यदि अझै पनि कुनै प्रकारको कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। पुनः वेस्टिज विजय पथलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना साथीहरूको बिजनेसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.